हजुर साथीहरू नमस्कार छ। तपाईहरुलाई आज मैले नरिवल र अनार देखाउने वाला छु। यो सब नरिवल हो नि, दुईतिरै नरिवलको रुखहरू हुन् है। यहाँनिर नरिवल कत्तिकै लागेको छ यो पनि हेरौँ है। माथि त धेरै रहेछ, पर उतातिर, यहाँ पनि उतिर रहन्छ। यी सब यो अनारको हुन् के बाग हो। हेर्नु यहाँ सब अनार छन् साथीहरू। म तपाईहरुलाई अलिकति जुम गरेर पनि देखाउँछु, ल हेर्नुहोस् है यहाँ। म तपाईहरुलाई अरू म क्लियरली देखाउने कोसिस गर्नेछु। अरू अनारको कुरा गर्ने हो भने यतापट्टि पनि अनारै छन्, ल हेर्नुहोस् है। यो सब अनारकै बाग हो यो। यी यहाँबाट लगेर यो सब यो अनारै हो साथीहरू। अब म यहाँबाट सिधा गएर उ त्यो अनारको बागमा त्यहाँभित्र पस्ने कोसिस गर्छु है। ल हेर्नुहोस् के छ भने साथीहरू, यहाँबाट जम्प हानेर जानुहुन्थ्यो, तर यहाँनिर वायरहरू छ के, अहिले त करेन्ट छोडेको रहन्छ, नत्र पनि धेरै जस्तो करेन्ट छोड्छन्। अहिले एकछिनपछि पानी चलाएको छु, एकछिनपछि म करेन्ट छोड्छु भन्ने कुरा गर्नुभयो उहाँ सरले। त्यही भएको कारणले मैले अहिले करेन्ट छोड्नु भएको छैन भने म जान्छु भनेर गएको। त्यहाँदेखि यहाँ पनि छ यो टन्न यो बारी, हेर्नुहोस् है, म हजुरहरू देखाउन चाहन्छु। यो बारी टन्न छ हेर्नु। अब यहाँबाट यसो हेर्दै हामी गयौँ भनेपछि त्यहाँदेखि म यतातिर लगेर जान्छु है हजुरलाई। यहाँ हेर्नुहोस् करेन्ट यहाँ अहिले त छोडेको छैन भन्ने कुरा भयो। हेर्नुहोस् है, यहाँ यसरी छ, यो टन्नै छ क्या, यो पुरै बारी हैँसम्म नै छ साथीहरू। यो यहाँ पनि हेर्नु है, पुरै यो छ है। अरू हामी यहाँ हेर्नु नजिकबाट हेरौँ है। यहाँ हेर्नु, यो लाइन बाई लाइन हुँदो रहेछ क्या, यो क्यारी बाई क्यारी हुँदो रहेछ, यो लाइन बाई लाइन। अगाडि जाऊँ है त, अगाडि पनि गएर देखाउँछु। यो बुटो पनि सुक्न लागेको के हो थाहा भएन एक्ज्याक्टली। पुरा लाइन बाई लाइन छ हेर्नु यसरी। हेर्नु है, यताबाट म तपाईँलाई यो नजिकै गएर देखाउन चाहन्छु। हेर्नु त यो कस्तो छ अनार। ठुल्ठुलो रुख, ठुल्ठुलो दाना लागेको छ यहाँ। 8 महिना लाग्छ भन्ने कुरा गर्नुहुन्थ्यो उहाँले। दाना ठुलो हुनलाई टोटल गरेर। कस्तो लाग्यो त साथीहरू तपाईँहरूलाई? मलाई लाग्छ कि मन पर्यो होला। काम गर्ने मान्छेहरू बस्ने घर हो। अरू यो पुरै यो पनि त्यसैको बाग हो क्या। अरू पर त्यता पनि छ, म गएको थिएँ अघि न, त्यो पनि पुरै हेरेर आएँ। कितने महीने में ये अनार निकलता है?
8.
8 महीने में निकलता है।
हाँ, 8 12.
और एक बार अनार का पेड़ लगाने के बाद कितने साल तक ये रहता है ऐसे?
2 वर्ष आना लागतात ते.
2 वर्षमा एक अनार बाहिर निक्लिने भयो भन्ने भने पहिलोचोटिमा। त्यानंतर 10 वर्ष त काय करायचं नाही, फक्त काढायचं आहे।
10 वर्ष. नाही नाही. हां, फवारा लागतं, दवा लागतं ना.
असं का?
दवा बाना खत पाहिजे.
म्हणजे त्यानंतर 8-8 महिने नंतर
मग फवारा मारायचं, मग पानगळ करायची, छाटणी करायला लागतं.
अच्छा का?
हां.
त्यसपछि 8-8 महिनामा अनार निक्लिन्छ गरे। 10 वर्षसम्म केही गर्नु पर्दैन भन्ने भनाइ भयो होइन। 10 वर्षसम्म मतलब कि अब काटछाट गर्नुपर्ने के के हुन्, मतलब कि स्प्रेहरू मार्नुपर्ने जो किराहरू नखाओस् भनेर। यो नरिवल हेर्नु यही हो साथीहरू। म तपाईँहरूलाई देखाउने कोसिस गरेँ होइन, तपाईँहरूलाई मन पर्यो होला। यो कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु होला। र बस केही न केही नयाँपन देखाउने कोसिस हो। कसैले धेरैले देखेको हुन्नन् नि त, नरिवलको बुट्टाहरू पनि देखेको हुन्नन्। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक एन्ड च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई तपाईँले फलो गर्नुहोला। फेरि तपाईँसँग अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि बाई बाई, नमस्कार, जय Nepal, love you all, love you all guys, love you all.